लग्या। पाँचै जिल्लाका अदालतहरूले पक्राउ पूर्ति दिएको, अनि यो गैरकानुनी हो। यदि यो गैरकानुनी हो भने कानुन बमोजिम अनुसन्धान हुन्छ कसरी, त्यो पनि बताइदिनु पर्यो नि त। कानुन बमोजिम अनुसन्धान कसरी हुन्छ त यो गैरकानुनी हो भने? अदालतले पक्राउ पूर्ति दिएको छ, अदालतले अनुसन्धानको अनुमति दिएको छ, जति दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाइन्छ भनेर कानुनले भनेको छ त्यही अवधिभित्र थुनामा राखेको छ। पाँचवटा जिल्लामा अपचलन भएको छ, पाँचवटा सहकारीबाट झन्डै 67 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको छ। सानो रकम हो, कस्तो मानिसको रकम हो? फुटपाथमा बसेर मकै पोलेर त्यो मकै बेचेर त्यसबाट आम्दानी गरेको दुई पैसा आफ्ना सन्तानका केटाकेटीहरूको छाक काटेर लुगाफाटो कम दिएर बचत गरेर राखेका रकम हिनामिना भएको छ। त्यो फुटपाथमा मकै बेचिराखेका मान्छेका प्रति कसैको केही कुरा छैन। मान्छे हलो जोतेर अर्का चाहिँ त अर्काको घरमा बसेर काम गरेर बचाएको दुई पैसा राखेको सहकारीबाट अपचलन भएको छ। त्यो मान्छेका मानवाधिकारको कुरा छैन, त्यो मकै बेच्ने मान्छेको मानवाधिकार होइन, अर्का घरमा काम गरेर दुई पैसा जोगाएको मान्छेको मानवाधिकार होइन। अनि जहाँनिर अपचलन भयो, जस जसले अपचलन गरे, जस जसले अपराध गरे भन्ने कुरा आयो, त्यो पनि संसदीय छानबिन समितिले भन्यो र ती मान्छेहरूका माथि अनुसन्धान गर्दा मानवाधिकार हनन भयो। यो कस्तो परिभाषा हो मानवाधिकारको? त्यसो भएको हुनाले भएको छैन। जहाँसम्म चितवनबाट राति लिएर गएको भन्ने कुरा उठिराखेको छ, सुरक्षाको अवस्थाको विश्लेषण गरेर शान्ति सुरक्षाको स्थितिलाई हेरेर उहाँलाई लगिएको हो। अत्यन्त सुरक्षित ढङ्गले लगिएको छ, अत्यन्त मानवीय ढङ्गले मर्यादापूर्वक लगिएको छ। अब राति लानुहुन्न कि हुन्छ भन्ने कुरा काठमाडौँबाट माननीय रविजी पक्राउ परेपछि त राति पोखरा जानुभयो त, गाडीमै जानुभयो, प्लेनमा लाग्ने भनेर पुलिसले भनिया रहेछ, उहाँले आफै गाडीमा जान्छु भन्नुभयो, राति जान्छु भन्नुभयो। अनि काठमाडौँबाट पोखरा लग्दा मानवाधिकार हनन भएन, चितवनबाट पोखरा लग्दा हनन भयो। यो पनि कुनै व्याख्या हुन्छ? त्यसो भए म के आग्रह गर्न चाहन्छु भने केही कुराहरू कानुन बमोजिम सरकारले त्यो पनि संसदीय छानबिन समितिले गरेको सिफारिस अनुसन्धान अनुसार अनुसन्धान गरिराखेको क्रममा यो विभिन्न खालका विषयहरू उठाएर अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धानलाई बराल्ने, अदालतलाई प्रभावित गर्ने कुरा कसैले पनि गर्नुहुन्न। कानुन बमोजिम अनुसन्धान भएको छ, अदालतको सहमतिबाट म्याद लिएको छ, अदालतले दिएको म्याद अनुसार भएको छ। अब कहिलेसम्म हुन्छ भन्ने कुरामा कानुनले जति दिनसम्म अनुसन्धान गर्न पाइन्छ त्यति दिन हुन्छ, त्यो भित्रै हुन्छ, त्योभन्दा बाहिर जान्न, कानुनको सीमाभन्दा बाहिर जान्न,
एउटा कुरा
कानुनभन्दा बाहिर गएर अनुसन्धान हुन्न।
त्यो अब तपाईँले भन्नुभयो भने संसदीय छानबिन समितिले बनाएको रिपोर्टका आधारमा उहाँमाथि गरिएको भनेको छ, तर त्यो समितिले चाहिँ तपाईँका पार्टीका उपसभापतिमाथि पनि के कुरा उठाएको छ, तर उहाँमाथि चाहिँ अनुसन्धान भएन। नक्कली डिभोर्स गरेर तपाईँको चाहिँ खालको सहकारी ठगीमा उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने कुराहरू आइरहेका छन्। त्यसमा चाहिँ कुरा आएन भनेर मान्छेहरूको आक्रोश चाहिँ खासमा त्यसमा व्यक्त पनि भइरहेको छ। किन यो सबैलाई बराबरी भएन भन्ने कुराले नै मूल रूपमा चाहिँ एउटा खालको चाहिँ गैरकानुनी भयो कि अथवा एकपक्षीय भयो कि भन्ने कुरा आएको हो कि के हो खासै बारेमा?
यहाँले ठिक कुरा भन्नुभयो, मैले भनिसकेको छु। सहकारीमा ठगी गर्ने, अपचलन गर्ने, अपराध गर्ने, सहकारीको रकम दुरुपयोग गर्ने सबैका माथि अनुसन्धान हुन्छ। अनुसन्धानका प्रक्रिया सबैका माथि अगाडि बढेका छन्, हुन्छ। कसैलाई व्यक्ति विशेषलाई प्रतिशोध लिने, व्यक्ति विशेषका विरुद्ध अनुसन्धान गर्ने, अभियोजन गर्ने, कसैलाई छुट दिने कुरा हुँदैन, भइरहेका छ, हुन्छ, सबैका माथि हुन्छ। यहाँ सहकारीको मात्रै कुरा होइन, अपराध गर्ने मानिस कसैका माथि पनि अनुसन्धान हुन्छ। पछिल्लो समयमा अपराध गर्ने मानिसहरू धमाधम पक्राउ परिराखेका छन्। केही मानिसहरू विदेशमा भएका मानिसहरू पनि ल्याउने काम भएको छ, आएका छन्। मानिसहरू अदालतको फैसलाले फरार भएका मानिसहरू पनि पक्राउ गर्ने काम भएको छ। अपराध गर्ने मानिसका माथि अनुसन्धान भएको छ। विधिको शासन स्थापना गर्ने हो।
कानुनको शासन कायम गर्ने हो। संविधान र कानुन बमोजिम प्रत्येक नागरिकको हक अधिकारको रक्षा पनि गर्ने हो। संविधान र कानुन बमोजिम अपराध गर्ने मानिसका माथि अनुसन्धान पनि गर्ने हो, दण्डित पनि गर्ने हो। त्यसो भएको हुनाले मैले भने प्रत्येक कोही पनि मानिस भन्दैछु त,
तपाईँका पार्टीको उपसभापतिमा छानबिन भएको छ भएको छैन? छानबिन भएको छैन?
तपाईँहरूले धेरै कुरा लेख्नु भएको छ। केही दिन पहिला उहाँको पनि बयान गरिया छ, उहाँलाई पनि कागज गरिया छ, बुझिया छ, बुझ्ने निकायले बुझिराख्या होला, हेरिराख्या होला। हेर्नुहोस्, मान्छेको अनुहार हेरेर अनुसन्धान हुँदैन, मान्छेको अनुहार हेरेर अभियोजन हुँदैन। अपराध गरेको छ भने प्रमाणका आधारमा अनुसन्धान हुन्छ, अभियोजन हुन्छ। अब प्रमाणै छैन भने जबरजस्ती कसैका माथि अनुसन्धान गर्ने र अभियोजन गर्ने पनि हुँदैन। फेरि
जीबी राईलाई कहिले पक्राउ गर्नुहुन्छ?
त्यसका बारेमा सरकारले गर्नुपर्ने काम गरिरहेको छ।
मन्त्रीजी, यो अनुसन्धानको पाटो एकातर्फ छ, यो बचतकर्ताहरूको चाहिँ अब यो विभिन्न समस्याग्रस्त सहकारीहरूको सम्पत्ति रोक्का गरेर भए पनि बचत फिर्ता गर्ने प्रक्रिया भन्नुभएको छ, त्यो के के भएको छ? उहाँहरूले राहत अब कहिलेसम्म सास फेर्न पाउने हो, राहतको सास? अनि अर्को यो सहकारीले सञ्चालन गरेर बचतकर्ता त पीडित भए भए सहकारी मार्फत यहीँ चितवनमा गाई फार्म सञ्चालन भएको छ, त्यो गाईले खान नपाएर मरिरहेको अवस्था छ।
अनि यसैमा मैले सोधेँ, जस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका अध्यक्ष प्रचण्डज्यूले चितवनमा आएर